Erstwhile leadership to establish rate and regularization process against the sanctioned vacancies in all. Accordingly, after thorough verification by the department authorities, about 3,470 numbers of sanction was taken by the authorities concerned. Numbers of sanctioned vacancies have increased to more than 5,000 at present. The details regarding
जिटिएको chairman साहबसँग कुरा गर्छु हैन, सायद म जिटिएको अब चेयरम्यान साहबसँग कुरा गरेर एउटा मिटिङ राखेर एउटा रेजोल्युसन गरेर त उसको बादमा के हुँदो रहेछ त्यो हेर्नु है। त्यहाँपछि कलकत्तामा कुरा गर्नुपर्छ हेर्नुहोस्, डाइरेक्ट म त कुरा गर्नु सक्दिनँ, म त एकजना मेम्बर मात्रै हो। र त्यसले गर्दाखेरि जिटिएको चेयरम्यान, जिटिएको प्रिन्सिपल सेक्रेटरी यो कुरा गर्नुपर्छ र जति मेम्बरबाट हुने हैसियतबाट म कुरा
त्यस्तो सफलता पाउनु भएको छ।
सफलता कि मैले भनिहालेँ यहाँ सुन्नु, यो सब्जेक्ट तपाईँहरूलाई हेर्नु, मेरो हिसाबले हो भने 2006मै तपाईँहरूलाई यो पेपर आएको।
हजुर, अनि योबाट हामीलाई एउटा हजुरले नै। हजुर।
Subordinate staff selection board बनाउनुपर्छ भनेर उहाँले एसएसबी बनाउनुपर्छ भनेर भन्यो।
हाम्रो जतिजना यो 4200 जना रहेछ, यिनीहरूलाई एउटा पर्मानेन्ट भयो भनेदेखि त एकदमै राम्रो कुरो हो। र गभर्मेन्टले कतिवटा कुरो नोटिफिकेसनहरू गरिसकेको छ, यो कुरोलाई हामी प्रोसेस गर्नुको लागि म जिटिएको चेयरम्यान साहबसँग र प्रिन्सिपल सेक्रेटरीसँग कुरा गर्छु। र यो कुरो चाहिँ मेरो तर्फबाट हो र म जिटिएको एकजना बोर्ड अफ एडमिसनको मेम्बर, साथै हिल टिएमसी प्रेसिडेन्टको हैसियतमा पनि म यो भन्न चाहन्छु, प्रत्येक उसले चाहिँ यसलाई हामीले चाहिँ कसैले पनि पोलिटिकलाइज नगरिकन यसलाई चाहिँ यो हाम्रो दाजुभाइको समस्या हो, हाम्रै मतलब यहाँ पहाडकै दाजुभाइको समस्या हो। र उहाँहरूले अहिलेसम्म 20-30 वर्षसम्म एउटा क्याजुअलमा बसेर एउटा लाइफ एउटा बिताइसक्नु भएको छ, जुन चाहिँ एउटा सेवा गरेर बिताइसक्नु भएको छ। र भोलि गएर उहाँहरूको रिटायरमेन्ट टाइममा एउटा 2 लाख रुपियाँ पैसा थापेर मात्रै बस्नु चाहिँ मतलब उहाँहरूको मतलब फ्युचर मतलब एउटा डमाडोल देख्छु। र त्यसले गर्दाखेरि उहाँहरूलाई एउटा रेगुलाइज गरेर एउटा उहाँहरूको इन फ्युचरको लागि पेन्सन सिस्टम भयो भनेदेखि एकदम राम्रो कुरो हो। र यसको लागि चाहिँ मैले अघि उहाँहरूलाई एसुरेन्स गरेको छु, उहाँहरूले मलाई मेमोरेन्डम दिनुभयो र मिरिककोले मात्रै मेमोरेन्डम दिएको कारणले गर्दाखेरि यो जे विषय छ आज नै म जिटिएको चेयरम्यान साहबसँग, प्रिन्सिपल सेक्रेटरीसँग यसको विषयलाई क्रस पेन्डिङ गर्छु र यो कुराहरू उठाउँछु र यो कुराहरू चाँडै कलकत्तामा प्रोसेस गरिदिने उहाँहरूलाई म एज अ जिटिएको मेम्बरबाट प्रिन्सिपल सेक्रेटरी र चेयरम्यानलाई म रिक्वेस्ट गर्छु।